ल साथीहरू, पासपोर्ट त नयाँ मिलो फाइनली। हिँड्दा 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 पासपोर्ट आइसकेको छ। अब म फेरि रुमतिर जान्छु साथीहरू, के गर्नु त, सुत्न त पाएन। तर यो देशमा नेपालीहरूको जिन्दगी खतम छ यार, आफ्नो हिसाबमा केही पनि गर्न नमिल्ने के। तपाईँ चाहिँ यो गाडीहरूमा चढ्दा पनि तिनीहरूले चाहिँ धम्काउने, हामीले हल्न नमिल्ने, चुप गरेर बस्न मिल्ने, बस्नुपर्ने होइन। अनि चाहेको होटलमा खाना खान नमिल्ने, बाहिरको ठाउँमा हिँड्न नमिल्ने होइन। यहाँ यस्तो छ यार। अनि यो ठाउँमा कसरी। ल साथीहरू, फाइनली एकदमै खुसीको कुरा छ साथीहरू। आज मेरो चाहिँ मैले लगभग एक डेढ महिना पहिला एउटा पासपोर्ट बनाएको थिएँ, आज मेरो नयाँ पासपोर्ट आइपुगेको छ साथीहरू। यो चाहिँ मेरो नयाँ पासपोर्ट हो है त, हेर्नुहोस् है। यो 36 पेजको के के छ त यो भित्र हेर्नुहोस् है। यो पासपोर्ट भनेको पुरानो पासपोर्ट मेरो यी। ल साथीहरू, आज बोसले सतायो, सुतिरहेको थिएँ राति ड्युटी गरेर। हेर्नुहोस्, सुख छैन यार परदेशमा पनि। नाइट ड्युटी फुल गरेँ है। अनि तपाईँको त्यहाँ सुतिरहेको थिएँ, बिहान 7 बजी आएँ, 8:30 बजीतिर सुतेँ। अनि मेरो बोसले फेरि एक गोरा तपाईँको त्यहाँ 12:30 बजीदेखि फोन गरे, को गरे गरे को गरे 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 गर्दो रहेछ। किन फोन गरेछ भनेर यसो उठाएको त भन्छ, के हो त अनि मेरो फोन नउठाउने, ठुलो भइसक्यो त यता र उता भन्छ। के भयो भनेको, तेरो नयाँ पासपोर्ट आएको छ, पासपोर्ट लगेर जा बिचमा आएर भने। मैले भने यार आज सक्दिनँ म, आज मेरो ड्युटी छ, नाइट ड्युटी होइन, म छुट्टी भएपछि भोलि पर्सि आउँछु अनि लगेर जान्छु भनेर भनेको। लाने भए लगेर जा, होइन भने भोलि पर्सि मलाई थाहा छैन भनेर उल्टै फर्कायो भए। अनि के गर्नु साथीहरू, रातभरि ड्युटी गरे तापनि अब लगभग आधी घन्टा जति हिँडेर आएर अहिले भर्खरै आफ्नो पासपोर्ट चाहिँ म लिएर जाँदैछु साथीहरू। जिन्दगी यस्तै छ, सबैको भने मान्नै पर्छ, यहाँ त आफ्नो चल्दैन है। हेर्नुहोस् त एउटा दृश्य तपाईँहरूलाई अनि मैले सोचेँ एकछिन चाहिँ मलेसियाको सुन्दर दृश्य देखाइहालौँ नि त भन्ने भयो है। त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ यहाँको दृश्यहरू चाहिँ खिचिरहेको छु र अलिकति देखाउन खोजिरहेको छु साथीहरू। यहाँ गाडी पनि आइरहेको छ, म अब रोड पार गर्छु होइन। यस्तै छ साथीहरू, एकदम जिन्दगी साला। हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू छन्, मजाले यहाँबाट क्रस गरेर जाने हो। पासपोर्ट त मिल्यो, भिजा पनि लागेछ साथीहरू, अब 10 वर्षको भिजा लाग्यो होइन। अब चाहिँ तपाईँको यता हेर्न सक्नुहुन्छ 10 वर्षको भिजा लाग्छ यो मेरो। म बिन्दास पारामा साथीहरू बस्छु अब 1 वर्ष जतिहरू। त्यस्तै हो यार परदेशतिर साला, अरू त केही होइन, सुत्न पाएन, बोसले थर्कायो मलाई, लास्टै थर्कायो साला काले रानीको बानलाई। भगवान कसम भयो, नेपालको जस्तो हुन्थ्यो भने म त्यसको मुख सुख सबै कच्याक कुचुक कच्याक कुचुक गरिदिन्थेँ साथीहरू। तर अब परदेशको ठाउँमा यहाँ मान्छे हान्यो भने पनि कालेहरूलाई तपाईँको यहाँ त निस्किन गाह्रो छ कि, निस्किन साह्रै गाह्रो छ यो ठाउँबाट। किनभने यहाँ तपाईँ प्लेनबाट जानुपर्छ नि त, प्लेनबाट जानुपर्छ साथीहरू यहाँ। त्यो भएको हुनाले हान्न चाहिँ सकिनँ रानीको छोरोलाई होइन। खुरु खुरु आयो यार यतातिर, के गर्नु त। यहाँ पनि नेपालीहरू टन्नै हुनुहुन्छ, एकदम यहाँ सुन्दर छ फेरि ठाउँ। मैले भने ल एकछिन जाउँ नि त, घुमफिरेर पनि आउँ भन्ने भयो है। त्यो भएको हुनाले र यहाँभित्र सबै नेपालीहरू नै काम गर्नुहुन्छ होइन। हेर्नुहोस् त्यो पानीका फोहोराहरू, दामी है यहाँनिर है। यस्तै छ जिन्दगानी। अनि के छ तपाईँहरूको पासपोर्ट, विशेष गरेर मलेसियामा बस्ने दाजुभाइहरूको पासपोर्ट चाहिँ कम्पनीसँग छ कि आफूसँग छ? हाम्रो त जबरजस्ती तिमीहरूले रुममा राख्नुपर्छ भनेर पासपोर्ट हातमा दिन्छ यार। त्यो भएको हुनाले उसलाई पनि डर भयो कि भोलि पासपोर्ट योसँग चाहिँ नभयो भने कतै चेक गर्दा पऱ्यो भने अप्ठ्यारो हुन्छ भन्ने तरिकाले तेरो पासपोर्ट तुरुन्तै लैजा, तेरो पासपोर्ट मलाई चाहिएन, बरु ड्युटी नगर छुट्टी आन बरु, तर पासपोर्ट चाहिँ लगेर जा भन्छ। यो सनसाइन हो साथीहरू, यो सनसाइनको अपार्टमेन्ट हो है। म लगातार ननस्टप हिँड्दैछु है, यहाँ त हिँड्नु म गाडी त आउँदैछ तर मलाई पालै फरर साथीहरू। यसरी यहाँबाट हिँड्ने हो होइन, अब हिँड्दै हिँड्दै जाने हो। आज यहाँ विशेष गरेर यो अलिकति उता अगाडितिर चाहिँ मुस्लिमहरूको चाहिँ आज यो नौ पढ्ने ठाउँ हो नि त, त्यस के भन्छ अल्लाह र खुदा गर्ने दिन।
शुक्रबारको दिन उनीहरू चाहिँ एकदम गाडीले यहाँ तपाईँको यहाँ व्यस्त छ बजार। तपाईँहरूलाई देखाउँछु म एकछिनमा। मुस्लिममा बङ्गालीहरू होइन, बङ्गालीहरूमा आधारित चोटहरू यति छन् यहाँ, यति छन् बङ्गालीहरू छ होइन। बङ्गालीहरूको यहाँ तपाईँको चाहिँ रमाइलो छ। यो तेल हो साथीहरू, यो तेलको भोटो हो, यो तेलको भोटो हो। राम्रो तपाईँहरूलाई चाहिँ यहाँको दृश्यहरू देखाउँदै देखाउँदै जाँदैछु। र अब यस्तै हो साथीहरू, पछिल्लो समय भनेको मलेसियामा अब यस्तै भइरहेको छ होइन। खासै राम्रो केही पनि छैन यहाँ। कालेहरूले थर्काउने, लोकलहरूले थर्काउने, क्रियामा गयो भने पनि थर्काउने होइन। यो शमशान मार्केट हो यहाँ। यो भित्रको तपाईँलाई म दृश्य देखाउँछु केही दिन पछाडि होइन। अहिले चाहिँ मसँग समय छैन, गाडीहरू रफ्तारमा हिँडिरहेका छन्। के छ तपाईँहरूको हल्लीतल्ली के छ त? अरू कहाँ हो, कस्तो छ, के हो? मलेसियाको अपडेटहरू चाहिँ तपाईँहरूलाई चाहिँ अब मैले दिँदिनँ, किनभने मैले अब भ्लगहरू बनाउने हो र मलेसियामा भएका हरेक ठाउँहरू, राम्रा ठाउँहरूलाई चाहिँ तपाईँहरूमा त्यहाँ पुगाउने कोसिस गर्नेछु है त साथीहरू। टन्न गरेर गर्मी छ, लास्टै घाम छ, घामले गर्दाखेरि रफ्तार तरिकाले हिँडिरहेको हो होइन। म मोड अफ भइरहेको छ आज, मलाई लास्ट काले देखेर रिस उठिरहेको छ कि कालेलाई त हान्ने नै भनेको, तर अब कसरी हान्ने अर्काको ठाउँमा हान्न नमिल्ने भयो। यहाँ अब रोड पार गर्नुपर्ने भयो अवस्था होइन, एकदम जाम छ। अब म यहाँ चाहिँ गाडीहरू आइरहेछ, मैले चाहिँ फेरि रफ्तार तरिकाले हिँडिरहेको छु साथीहरू। अब यहाँनिर आज जुम्मा भइरहेछ, जुम्मा यो भित्र अल्लाह र खुदा भइरहेछ। ल साथीहरू, यो सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ। यो मेरो रुम नजिकै हो। म लगभग अब तपाईँ चाहिँ आफ्नो रुमतिर लगभग पुगिरहेको छु पासपोर्ट लिएर है। तपाईँहरूलाई चाहिँ यतातिर अलिकति दृश्य पनि देखाइदिउँ त भनेको। के गर्नु यार, यस्तै छ परदेश जिन्दगी मलेसियाको है। खाडी मुलुक मलेसिया भन्छ, तर खाडी चाहिँ भन्दैन यहाँको मान्छेले, त्यस्तो खाडी पनि चाहिँ होइन। तर यो देशमा नेपालीहरूको जिन्दगी खतम छ यार, आफ्नो हिसाबमा केही पनि गर्न नमिल्ने के। तपाईँ चाहिँ यो गाडीहरूमा चढ्दा पनि यिनीहरूले चाहिँ धम्काउने, हामीले हल्न नमिल्ने, चुप गरेर बस्न मिल्ने, बस्नुपर्ने होइन। अनि चाहेको होटलमा खाना खान नमिल्ने, बाहिर जता हिँड्न नमिल्ने होइन। यहाँ यस्तो छ यार। अनि यो ठाउँमा कसरी बस्नु होला साला, खतम छ नि जिन्दगी त यो ठाउँमा चाहिँ। हामी त मान्छे नै होइन भन्छ यहाँ यिनीहरूले त, यिनीहरू मात्रै मान्छे हो। अब मेरै होइन सुपरभाइजरको कुरा गर्ने हो भने तुरुन्तको तुरुन्त आइज, पासपोर्ट लिएर गइज, बकवास नगर भन्छ सिधै। मैले भने नि त्यो मान्छेलाई मैले नेपालमा भेटेको भए या इन्डियातिर जो ठाउँमा भेटे भए त्यसमा 32वटामा दाँत चारवटा चाहिँ घर दिन्थेँ म एकै मुठीमा। फेरि एकै पञ्चा हान्न पायो भने नेपालीको मुठी है लगभग मान्छे त्यहीँ बिराट नै हुन्छ क्या। तर अब अर्काको ठाउँमा कसरी हान्नु नमिल्ने होइन। गाडीहरू आइसक्यो, दुईवटा बसहरू यहाँ होइन। म यता हिँडिरहेको। यहाँ प्रायः भनेको यहाँको लोकल मान्छे भनेको सबै गाडीमै हिँड्छ केटा। यहाँनिर जाम लागिरहेको छ। यहाँको लोकल गाडीहरू भनेको प्रायः जसो तपाईँको चाहिँ चलेको चलै हुन्छ यार। यहाँ जाम ठाउँ हो यो भनेको है। यहाँको लोकल मान्छे भनेको पैदल हिँड्दैन। यहाँ जति पनि तपाईँ पैदल हिँडिरहेको छ मान्छे देखिराख्नु भएको छ कहीँ, यहाँ प्रायः सबै लोकलहरू गाडीमै हिँड्छ है। जति पनि मान्छेहरू यहाँ पैदल हिँड्छ तिनीहरू सबै भनेको विदेशीहरू। यहाँ अब यो ट्रेन बन्दैछ यो बाटोहरूमा चाहिँ, यहाँ चाहिँ अब ट्रेन बन्ने हो, यो ट्रेनहरू चल्ने हो अब 2030सम्ममा। यहाँ मजाले ट्रेन चल्छ 2030सम्म चाहिँ। म चाहिँ यहाँ रहँदिनँ केटा हो, मलाई साथ गरेर सपोर्ट गर यार, मलाई दिमाग खराब भइसकेको छ हो यार, एकदमै ओभर भइसक्यो, ओभर। बस्दा बस्दा साला जिन्दगी यहीँ खतम भइसक्यो। यो राणीका छोरा धेनुहरू मादर चोदहरू गुखानेहरू यिनीहरूलाई मैले यहाँको मान्छे जति बुद्धिहीन कहीँ पनि छैन होला, तर आफूलाई धेरै जान्ने सोच्छन् यिनीहरू मादर चोदहरू। यिनीहरूलाई हान्न मिल्ने भए मैले अघि नै भने नि, मलाई हान्न पाएको भए यिनीहरूको जिन्दगी ड्यामेज गरेर हेर्नुहुन्छ म के गरौँ? रातभरि सुत्या छैन, नाइट ड्युटी गरेर आएको छ, मान्छे चलो सुतो भन्ने छैन, तुरन्त आइज, तेरो पासपोर्ट लगेर जा, पछि म अफिसमा हुँदिनँ। 5 बजेभित्र you can come under 5। तपाईँलाई म अब मेरो पासपोर्ट देखाउँछु कस्तो आएको छ।
ल साथीहरू, फाइनली एकदमै खुसीको कुरा छ साथीहरू। आज मेरो चाहिँ मैले लगभग 1-1.5 महिना पहिला एउटा पासपोर्ट बनाएको थिएँ, आज मेरो नयाँ पासपोर्ट आइपुगेको छ साथीहरू। यो चाहिँ मेरो नयाँ पासपोर्ट हो है त, हेर्नुहोस् है, यो 36 पेजको के के छ त यो भित्र हेर्नुहोस् है। यो पासपोर्ट भनेको पुरानो पासपोर्ट मेरो, यी पुरानो पासपोर्ट 10 वर्ष फिनिस भयो साथीहरू, नयाँ पासपोर्ट बनाएको छु। भिजा पनि लाग्छ, खुसीको कुरा चाहिँ सँगसँगै मेरो ठ्याक्कै भिजा पनि लागेर 10 वर्षको भिजा पनि लाग्यो है। तपाईँलाई अब देखाउन मिल्छ कि मिल्दैन, अलिकति देखाउँछु। 10 वर्षको भिजा पनि लाग्यो, पासपोर्ट पनि आयो। नाइट ड्युटी गरेर आएको थिएँ, त्यो सुपरभाइजरले चाहिँ फोन गरेछ मलाई धेरैचोटि। बिहान 7 बजी आएको मान्छे 12 घन्टा ड्युटी गरेर, अनि 8:30 बजे सुतियो होइन, अनि निद्रा खुल्दैन। फेरि मेरो बानी के छ भने 6 घन्टा म्याक्सिमम् मैले सुत्नुपर्ने हुन्छ। अनि फोन गर्दो रहेछ, फोन गर्दो रहेछ, फोन गर्दा मैले उठाएन, तर लास्टमा चाहिँ एउटा कल थाहा पाएँ ठ्याक्कै, खै कसरी निद्रा खुल्यो। अनि के हो सापा यो को भनेको मैले यहाँको भाषामा हाँस्यो, त्यो हाँस्यो, त्यत्रो कल गरेर तैँले किन फोन उठाउन, एकैचोटि अचानक रिसायो, काले हो। मैले नै मेरो ड्युटी छ, म किन उठाउनु तेरो call, why I take up your call भनेर थर्काएँ। थर्काएर तेरो पासपोर्ट आएको छ तुरुन्त लगेर जा भन्छ। मैले म आज आउँदिनँ, मेरो नाइट ड्युटी छ, कसरी आउनु म, त्यहाँ राख पासपोर्ट, म पर्सि नि पर्सि आउँछु भनेर भनेको। पछि मलाई थाहा छैन यता र उता भनेर यिनीहरूलाई पनि डर हुन्छ नि त, पासपोर्ट आफूसँग राख्यो भने अर्का पासपोर्ट चाहिँ तुरुन्तै अहिलेको अहिले आइज, अन्डर 5 o'clock यो कम भी अफिस भन्ने कुराहरू गऱ्यो। अनि अहिले हिँड्दै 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 गएँ साथीहरू, लोकेसन हेर्दै गएँ। आज मैले अनलाइन गाडी पनि गरिनँ, किनभने मलाई अलिकति एउटा भिडियो बनाउनु पनि थियो। ठ्याक्कै त्यो मौका परिसके पछाडि म हिँड्दै हिँड्दै पनि गएँ र पासपोर्ट अहिले ल्याएर म फाइनली आइसकेको छु साथीहरू। अब मेरो 10 वर्षको भिजा लागेको छ र विशेष गरेर तपाईँहरूलाई चाहिँ पासपोर्ट कम्पनीले दिन्छ कि दिँदैन मलेसिया, यदि दिँदैन भने तपाईँहरूले चाहिँ एमबिसीमा कम्प्लेन गर्नुहोला, मलाई पनि तल कमेन्ट गर्नुहोला, किनभने हरेक कम्पनीहरूले चाहिँ पासपोर्ट हातमा दिनुपर्छ। र यो पासपोर्ट तपाईँसँग यदि छ र पासपोर्टमा भिजा छ भने तपाईँ जति शक्तिशाली मान्छे यहाँको प्रधानमन्त्री पनि होइन, किनभने तपाईँलाई जतिखेर मन लाग्यो त्यतिखेर you can go your home and your country. तर पासपोर्ट छैन भने तपाईँ इलिगल हो, के गर्नुहुन्छ, तपाईँसँग केही पनि छैन। हो, त्यो भएको हुनाले पासपोर्ट तपाईँसँगै हुनुपर्छ। पासपोर्ट राख्नका लागि यो दिएको छ है, यो चाहिँ हाम्रो पासपोर्ट राख्ने ठाउँ हो, यो खोल्ने हो, यो कम्पनीले दिएको पासपोर्ट यसमा राख्ने हो, बुझ्नुभयो नि। यस्तै साथीहरू आजको दिन यस्तै भयो, अब सुत्ने हो होइन, अब यस्तै रमाउने हो। पासपोर्ट आइसक्यो, अब टेन्सन छैन, अब भनेको मजाले मलेसियाभरि घुम्ने हो र तपाईँलाई राम्रा राम्रा भिडियोहरू चाहिँ यो ठाउँको चाहिँ देखाउने हो, दिने हो। र त्यो भएको हुनाले तपाईँहरू चाहिँ मसँग चाहिँ सुरज चन्द भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर, लाइक गरेर कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेरिराख्नु भएको छ र मेरो भिडियो कस्तो लाग्छ त्यो पनि अवश्य लेख्नुहोला है त साथीहरू। आजलाई यति नै। अब तपाईँलाई अर्को भ्लग एउटा यस्तो राम्रो लिएर आउँदैछु, यस्तो राम्रो लिएर आउँदैछु, यति राम्रो यहाँको एउटा फेमस ठाउँ छ जुन मन्दिर हो साथीहरू, तर त्यो चाइनिजहरूले पूजा गर्छ, तर ठुलो र फेमस छ साथीहरू। त्यो भएको हुनाले तपाईँहरू चाहिँ मजाले मसँग चाहिँ जोडिराख्नु होला र अर्को भिडियोमा भोलि र पर्सि, भोलि लास्ट ड्युटी छ, पर्सि नै म गएर त्यसलाई कैद गरेर तपाईँलाई पर्सि साँझ होस् या निपर्सि दिउँसो चाहिँ तपाईँलाई चाहिँ ल्याएर आउनेछु है त साथीहरू। बाबा है त।